यर्मिया 29:11 याद भएको पद म त्यहीँदेखि सुरु गर्छु। यर्मिया 29:11 यहाँनिर के लेखेको छ? किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। नोक्सानीको त नि परमेश्वरले सोच्नु नै भएको छ तपाईँको जीवनको सोचाइ। हेलो, कसैको जीवनमा नोक्सानी र नि समस्या आउने कुरा त परमेश्वरले सोच्नु पनि भएको छैन खासमा। अब सुन्नुहोस् है, मेरो योजना आफ्नै हुनसक्छ। मेरो योजनामा मैले के के गर्न सक्छु, मेरो सपना छ, मेरो योजना छ, मेरो संसारको आफ्नै माइन्डको ब्लु प्रिन्ट पनि हुनसक्छ। म अर्को हप्ता यसलाई मजाले बुझाउँछु। तर नि परमेश्वरको ब्लु प्रिन्ट चाहिँ मान्छेको निम्ति के छ भन्नुहोस् त, अलिकति सुनिराख्नुहोस्। डल्लै कुरा छ, असल कुरा छ। आमेन, आमेन। उहाँले के भन्नुभयो? तेरो निम्ति चाहिँ के छ? किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। योजना कसले बनाएको रहेछ भन्नुहोस् त? हजुर, अब दुईटा कुरा छ यहाँनिर, एकछिन बुझ्नुहोस् है। दुईटा कुरा छ, परमेश्वरको योजनामा फिट हुने कि आफ्नो योजनामा जिउने, चोइस। अहिलेसम्म मान्छे चाहिँ धेरै जसो चाहिँ के गर्छ, परमेश्वरको योजनालाई चाहिँ अब प्रभुले तिम्रो जीवनमा योजना छ भने त कन्फर्मेसन चाहिन्छ त्यसको त। अब अहिले क्रिस्चियनहरूलाई 10वटा जस्तोलाई फोन गरेर सोध्छ, प्रभुले मलाई यस्तो यस्तो भन्नुभयो कि के होला है दा, तपाईँलाई के लाग्यो भनिदिएर पठाइदिनु ल प्रार्थना गरेर। ऊ चाहिँ प्रार्थना गर्दैन फेरि, ऊ त सुन्नु मात्रै चाहन्छ, ऊ त सुन्नु मात्रै चाहन्छ। सुन्नुहोस् मेरो प्रियहरू, समस्या चाहिँ के हो भनेदेखिलाई नि सुन्नु चाह्यो अगमबानी, हे छोरी तेरो जीवनमा यसो यसो गर्छ, हालेलुया, ऊ त गर्ने होइन, प्रार्थना त गर्दैन नि त, कहाँ हुन्छ अगाडि। प्रभुले त बोलेको थियो, योजना राम्रो थियो, तर ऊ परमेश्वरको योजनामा हिँडेन, ऊ आफ्नै योजनामा बसिरहन्छ। जुन दिन म आफ्नो योजनामा बस्छु, परमेश्वरको योजना मैले पुरा गर्न सक्दिनँ मेरो प्रियहरू। तर यदि मैले परमेश्वरको योजनालाई बुझेँ भने मेरो निम्ति असल कुराहरू छ। आमेन, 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 आमेन। यशैयाको 46:3 अनि 4 पद, यशैया 46:3 अनि 4 पद। आज हामी ग्राउन्ड चाहिँ बनाइहाल्ौँ है। यशैया 46:3 अनि 4 पद राम्रोसितले हेर्नुहोस्, वचनले के भन्छ? हे याकुबको घराना ध्यानसित सुन, इजरायलको घराना बाँचेको सबै, जसलाई मैले गर्भदेखि नै थामेको छु र तँलाई जन्मदेखि नै बोकेको छु। तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थामा म त्यही हुँ जसले तँलाई थाम्नेछ। मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटाउनेछु। आमेन। यहाँनिर हेर्नुहोस् न, इजरायललाई गरेको प्रतिज्ञा छ नि, तपाईँ मेरो निम्ति प्रतिज्ञा हो। अनि कहिलेदेखि हेर्नुहोस् न, जन्मेको अवस्थादेखि कपाल फुलेको सम्म हिँड्दाखेरि के अरे परमेश्वरले मैले तँलाई बोक्छु, मैले तँलाई बोक्छु। मजाको कुरा सुन्नुहोस् है, त्यो योजनामा हिँड्नुभयो भन्छ नि, म तपाईँलाई यो भन्छु, बाटो कठिन होला, जीवनको बाटो कठिन होला, अभियसली छ, कष्ट छ, पीडा छ, तर उहाँले के भन्नुभएको छ? मैले तँलाई बोक्छु। अलिकति पिक्चर आयो तपाईँको माइन्डमा? अहिले यहाँनिर पुरा हिलो छ भनेर मेरो बुढी र म छु भने मैले के गर्छु, ऊ त्यो हिलोमा हिँड्नै जान्दैन भने मैले भन्छु, आऊ म तिमीलाई बोक्छु। अनि म के गर्छु, ऊ मेरो ढाडमा चढ्छ, अनि मैले के गर्छु, त्यो हिलोमा नि पार गरिदिन्छु। त्यो हिलो उसलाई लाग्यो, उसलाई समस्या भयो, हिँड्नु भएन, किन उसलाई त बोकेको छ, कष्ट नै भएन। ऊ त हिलोको बाटो गयो, तर नि आनन्दै नि हिलो क्रस गरिदियो, किनभने नि उसको लोग्नेले उसलाई बोकेको थियो। आज म जुन बाटो भएर जान्छु, कष्ट छ मेरो प्रियहरू, तर एउटा कुरा नबिर्सिनुहोस्, उहाँको प्रतिज्ञा, उहाँले मलाई बोक्नुहुन्छ।
चर्च उहाँले मलाई बोक्नुहुन्छ। कहिले कहिले अरे एकछिन एकछिन मजा लाग्दाखेरि तपाईँले आराधना गर्दाखेरि म त उहाँले बोक्ने भनेको होइन। गर्भदेखि कपाल फुलेको समयदेखि ल्याएर सबै समयमा उहाँले बोकेर हिँड्नुहुन्छ, उहाँले बोकेर हिँड्नुहुन्छ। उहाँले सुरक्षा प्रदान गर्छ भनेको, उहाँले सहायता गर्छ भनेको, उहाँले छोड्दिन भनेको मेरो प्रियहरू। आमेन। आज यो एसुरेन्स चाहिँ नि संसारमा कसैले कसैलाई दिनु सक्दैन। यो एसुरेन्स चाहिँ नि तपाईँको सृष्टिकर्ता प्रभुले तपाईँको जीवनमा दिँदै हुनुहुन्छ। आमेन। अल्छी लाग्दैछ कि तपाईँले कुरा बुझ्दैछ? हजुर, कुरा बुझ्दैछ? हजुर, सकेन हुन्थ्यो, अन्तिम प्रार्थना गरेन हुन्थ्यो भन्ने भइरहेछ। हजुर, तपाईँले जुन दिन कुरा बुझ्छ नि तपाईँ सजिलो प्रकार अगाडि बढ्न सक्नुहुन्छ। 46:9 अनि 10 यसरी भन्छ फेरि त्यही यशैया 46:9 अनि 10 देखि, अघि अघिका पुराना कुरालाई सम्झ। यो अघि मैले पढिसकेँ, मैले यो हितोपदेश 3 अध्यायको नि 5 अनि 6 पद, हितोपदेश 3 अध्यायको 5 अनि 6 पद, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर र आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझो तुल्याइदिनु हुनेछ। अघि उहाँले नि बोक्छु भनेको थियो, उहाँले के भन्दैछ? उहाँले तेरो मार्गहरूलाई सोझो तुल्याइदिनुहुन्छ। सुन्नुहोस्, तपाईँको जीवनको नि वेजहरू डिफिकल्टी छ भनेर तपाईँले भन्नुहुन्छ, तर एउटा कुरा अरे राम्रो सुन्नुहोस् मेरो प्रियहरू, एउटा कुरा आफ्नै समझ शक्तिमा, आफ्नै तरिकामा, आफ्नै ज्ञानमा भर नपर्नु भनेको छ, भर नपर्नु भनेको छ। सुन्नुहोस्, अब हामी चाहिँ कहाँनिर जो समस्या आइपर्छ भन्नुहोस्, आफ्नो बुद्धि, यो केटा चाहिँ कुछ छ है, ट्यालेन्ट छ है, अब सक्यो केटाको। फेरि अलिक अगाडि गएर चाहिँ ट्यालेन्ट त भङ्गै लड्यो, त्यहाँदेखि के भन्छ, प्रभु किन नसमातेको मलाई? अन्त अघि त ऊ आफै भर परेर गएको त। कोही कोही बेला नि छोरछोरीहरूको घुर्की हुन्छ नि, म घरबाट निक्लिएर कमाएर खान्छु, म जहाँ गए पनि गर्न सक्छु। सक्दैन। सुतेर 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 बाउले कमाएको खाएको नानीहरू चाहिँ धमास दिएको हुन्छ, अनि बाहिर जान्छ नि, त्यहाँदेखि के हुन्छ, काम दिनुहोस् न, ऊ भारी बोक त, इगो भयो, फेरि इगो भइहाल्यो, भारी त बोक्दिनँ हौ म, के गर्नु त्यसो भए तँलाई, भाँडा मोल त, त्यहाँदेखि इगो भयो, भाँडा मोल्नु, अब लु इगो थिएन अरे, मोल्नु भने आमाले सधैँ मोलेको हो, थालमा समातेर यसो हुन्छ होला फेरि साबुन यहाँ राखेर मोल्नु त जानेको छैन, किन घरमा गरेको छैन नि त। सुन्नुहोस्, घुर्कीले नि तपाईँ जिउन सक्नुहुन्न। जसरी एउटा नानीले घुर्कीले जिउनु सक्दैन नि, यथार्थ सत्यतामा आइपुग्नु पर्ने हुन्छ। त्यसरी नै मेरो प्रियहरू, मेरो घुर्की मेरो समझमा होइन, म उहाँमा भर पर्नुपर्ने हुन्छ। जुन जीवनलाई आज जिउँदै हुनुहुन्छ नि चर्च, तपाईँले उहाँमा भर पर्न थाल्नुभयो भने नि तपाईँको बाटो चाहिँ सिधा बनाउनुहुन्छ उहाँले। अप्ठ्यारो बाटो छ, तर उहाँले सिधा बनाउनुहुन्छ। उहाँको प्रतिज्ञा हो यो चाहिँ। अनि जब यो बाटोमा तपाईँ हिँड्नु थाल्नुहुन्छ नि, अब हिँड्नुपर्ने चाहिँ तपाईँ चाहिँ नेक्स्ट विक चाहिँ हिँड्नुपर्ने ब्लु प्रिन्टको कुरा गर्दैछु, हिँड्नुपर्ने चाहिँ तपाईँ नै हो। रोमी 8:28 यसरी भन्छ, रोमी 8:28 ल आज यो सकिहालौँ हामीले। रोमी 8:28, हामी जान्दछौँ उहाँलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। कतिवटा एसुरेन्स आयो तपाईँलाई जीवनमा प्रभुले भलाइ गर्छ भन्ने कुराको, कतिवटा एसुरेन्स आयो। लु कस कसको जीवनमा भइरहेको छ आजसम्म मेरो जीवन चाहिँ भलाइ भएन, नफापेको पो हो कि? कोही कोही बेला नि प्रार्थना नगरेपछि त्यहाँ आइहाल्छ, अलिक मलाई फापेन हौ। अनि अरूले नि गाउँकोले भन्छ तिमीलाई अलिकति विश्वास नफापेको जस्तो लाग्यो, जुधेको जस्तो लाग्यो। तपाईँलाई डर लागिहाल्छ, हो जुधे कि क्या हो? तर परमेश्वरले जुध्छ भनेको चाहिँ यहाँनिर हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। उहाँले बोलाउनु भएको हामीलाई, उहाँले बोलाउनु भएको।
उहाँले बोलाउनु भएको हो। तपाईँले कल पाएको भने उहाँले बोलाउनु भएको हो। तपाईँले उहाँलाई रोज्नु भएको कि उहाँले तपाईँलाई रोजेको? हजुर, गुड, उहाँले तपाईँलाई रोजेको, हामीले होइन, उहाँले हामीलाई रोजेको। सुन्नुहोस्, यति साह्रो शक्तिशाली प्रतिज्ञा हाम्रो जीवनमा छ। यदि मैले यो कुरालाई बुझेँ भने नि मेरो जीवनमा सजिलो प्रकारले अगाडि बढ्न सक्छु। इफिसी 2:10, इफिसी 2:10, इफिसी 2:10। किनकि हामी असल कामहरूको निम्ति ख्रीष्ट येशू ख्रीष्टमा सृजना गरिएको उहाँको हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलाबाट नै ती तयार गर्नुभएको थियो। हामी उहाँको हातको सिपहरू हौँ, उहाँको स्वरूपमा सृष्टि भएको मान्छे हौँ। उहाँले नि उहाँको इच्छा बमोजिम हिँडौँ भनिकन परमेश्वरले पहिल्यैबाट नै योजनालाई तयार पारिराखेको छ। अब त्यो योजना के छ म तपाईँलाई बादमा भन्नेवाला छु। त्यो चाहिँ अलरेडी तयार छ। आमेन, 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 तयार छ। हितोपदेश 19:21 यसरी भन्छ। हितोपदेश 19:21, मानिसको हृदयमा धेरै योजनाहरू हुन्छ तर परमेश्वरको उद्देश्य विजयी रहन्छ। मान्छेको हृदयमा अघि नै मैले भने थुप्रो योजनाहरू छ, आफ्नै ब्लु प्रिन्ट छ, आफ्नै नक्सा छ, के के छ नि। अहिले गएर कतिजनालाई के हुन्छ, अब जान्छु म त्यो वाइ मैलामा भने नि डल्ले कोचेर पट्ट बनाउँछु, त्यहाँदेखि खान्छु, पिरो बनाएर खाएर सुत्छु, भात त यहाँ खाइहालेँ, अब त्यो खाएर सुत्छु। त्यस्तो योजना त कतिवटा छ हो कि भन्नुहोस् त। हाम्रो केटाहरूको पुरा छ झन् अहिले सक्छ त्यहाँदेखि आयो छिटो छिटो गर्छु, त्यहाँदेखि गाडी थर्काएर त रातभरि गोली खेल्छु। मैले पनि खेल्नु दिँदिनँ त आज। अनुज पनि सुनिराखेँ केटा हो, योजना छ, गोली ड्याम ड्याम मेरेको सपना नै आइसक्यो होला, हाफ पेन्ट लगाएर यसो यसो गर्दै गरेको। तर इच्छा पुरा हुनु नहुनु मसित छ। कुरा बुझ्दै हुनुहुन्छ? त्यस्तै प्रकारले नि हामी गोली खेल्नुको लागि उफ्रेको जस्तो गर्नु सक्छौँ, तर जीवनमा नि इच्छा पुरा गर्नु नगर्नु उहाँले सक्नुहुन्छ। आमेन। उहाँकै इच्छा मात्रै पुरा हुन्छ। त्यसकारण उहाँको इच्छाको विरुद्धमा नजानुहोस्। छोरीहरू उहाँको इच्छाको विरुद्धमा नजानुहोस्। छोराहरू उहाँको इच्छाको विरुद्धमा नजानुहोस्। फाइनली भनेको चाहिँ इच्छा चाहिँ उहाँकै मात्रै पुरा हुन्छ, तपाईँको चाहिँ हुँदैन। तपाईँको इच्छा एकछिन पुरा भएको जस्तो देख्छ, तर कष्ट जन्मन थाल्छ त्यसले चोट लिएर आउन थाल्छ, त्यसले सङ्घर्ष लिएर आउन थाल्छ। तर नि परमप्रभुको उद्देश्य नै विजय रहन्छ। उहाँको योजना उद्देश्य के छ त्यो नै विजय हुन्छ मेरो प्रियहरू। जुन दिन हामीले यो कुरालाई बुझ्छ नि, हाम्रो जीवनमा हामी शक्तिशाली कुरालाई गर्न सक्छौँ। हाम्रो जीवनमा हामी तल नि लड्दैनौँ, हाम्रो जीवनमा नि तल कमजोर हुँदैन। उहाँले अझै यसो भन्नुहुन्छ, भजनको किताब 32:8 यसै लेखेको छ। भजन 32:8, भजन 32:8 यसै लेखेको छ, म तँलाई शिक्षा दिनेछु र त कुन मार्गमा हिँड्नु पर्ने हो पढ्ने सो तँलाई सिकाउनेछु र म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। यो ब्लु प्रिन्टमा हिँड्नु पनि उहाँले सिकाउँछु भनेको छ। कुरा बुझ्दै हुनुहुन्छ? यो ब्लु प्रिन्टमा हिँड्नु पनि उहाँले सिकाउँछु भनेको छ। अनि कसरी सल्लाह दिन्छु भनेको छ, कसरी के गर्नुपर्ने सल्लाह दिन्छु, मेरो नजर चाहिँ तँमाथि रहन्छ भनेको छ। मेरो नजर चाहिँ तँमाथि रहन्छ भनेको छ। आमेन, आमेन। कति चाहियो अब कुरा? कति परमेश्वरले तपाईँलाई बोलेको कुरा चाहिँ कति सुन्न चाहनुहुन्छ? उहाँले सबै कुरा नै खुलस्त तपाईँको अगाडि राखिदिएको छ। भजन 37:23 अनि 24 यसरी भन्छ। भजन 37:23 अनि 24 यसरी भन्छ, यदि परमप्रभुले मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइलाहरू दरिलो पार्नुहुन्छ र त्यसलाई ठेस लाग्यो भने पनि त्यो लोट्दैन, किनकि परमप्रभुले आफ्नो हातले समातेर त्यसलाई थाम्नुहुन्छ। यदि परमप्रभुले मानिसको मार्ग मन पर्यो या म हिँड्ने बाटो चाहिँ नि परमेश्वरलाई मन पर्यो, म सही बाटोमा वचनमा जिउँदैछु, उहाँको उद्देश्य योजना म हिँड्दैछु। यदि मलाई ठेस लाग्यो भने पनि नि उहाँले मलाई लड्नु दिनुहुन्न अरे, उहाँले मलाई समात्छु भनेको छ। कुरा बुझ्नुभयो? यदि तपाईँको हिँड्दै गरेको कुरा चाहिँ परमेश्वरलाई मन पर्यो भने के अब यहाँ छ कुरा चाहिँ कि आजसम्मको जर्नीमा हामी हिँड्दै गरेको मेरो यात्रामा मैले उहाँको उद्देश्यलाई पुरा गर्दै गरेको कुरा चाहिँ नि उहाँलाई मन पर्दैछ र उहाँलाई मन परेको छैन, उहाँलाई मन पर्दैछ या उहाँलाई मन परेको छैन। अब जाँच्ने टाइम आइसक्यो मेरो प्रियहरू। तपाईँले हिँड्दै गरेको बाटो चाहिँ प्रभुलाई मन परेको छ मन परेको छैन। मेबी कतिजनालाई थाहा होला तपाईँ जिउँदै गरेको शैली चाहिँ परमेश्वरलाई मन पर्दैन भन्ने कुरा। नगर्नुहोस्, त्यो बाटोमा नहिँड्नुहोस्। आज तपाईँलाई यो कुरा भन्न चाहन्छु, उहाँको उद्देश्य त्यो मान्छेले पुरा गर्न सक्छ जो चाहिँ उहाँको बाटोमा हिँड्छ, उहाँको बाटोमा हिँड्छ, उहाँको बाटोमा हिँड्छ, उहाँको बाटोमा हिँड्छ। आमेन पुरा घट्यो, किनभने यहाँ छ उहाँको बाटोमा साह्रो छ नि त, प्राइस के हुन्छ, उहाँको बाटोमा साह्रो छ वास्तवमा भने साँच्चै चुनौती छ। तर मजा के छ भन्नुहोस्, त्यो चुनौतीको बिचमा नि विजय दिने नि प्रभु मेरो साथमा छ। त्यही कारण म डराउँदिनँ, म डराउँदिनँ, किन उहाँले मलाई सहायता गर्नुहुन्छ। यदि यहाँसम्म तपाईँले आज बुझ्नुभयो भने तपाईँको होमवर्क चाहिँ यो हो, यो हप्ता तपाईँले चेक गर्नुहोस्, तपाईँ कुन बाटोमा हिँड्दै हुनुहुन्छ, परमेश्वरलाई मनपर्ने यो परमेश्वरलाई मन नपर्ने बाटोमा हुनुहुन्छ, कुन चाहिँ फैसला चाहिँ तपाईँले पुरा गर्दै हुनुहुन्छ, कसको नक्सालाई पुरा गर्दै हुनुहुन्छ, तपाईँको नक्सालाई या परमेश्वरको नक्सामा जिउने तपाईँले फैसला गर्दै हुनुहुन्छ। आज तपाईँ यो कुरामा तपाईँ पहिला क्लियर हुनुपर्छ। अनि तपाईँ जुन दिन क्लियर भएर तपाईँ यहाँ आउँछ नि, नेक्स्ट विक परमेश्वरको योजनाको ठुलो नक्सा चाहिँ नि म त यहाँबाट तपाईँलाई सेयर गर्छु, अनि तपाईँले आफूलाई देख्नुहुन्छ त्यहाँनिर, नभए तपाईँले देख्नुहुन्न आफूलाई। तर तपाईँलाई के लाग्छ याद छ, म सक्दिनँ, म सक्दिनँ, किन तपाईँले नक्सै देखेन नि त, तपाईँ आफ्नो नक्सामा जिउँदैछ। मेरो प्रियहरू, उहाँको प्रतिज्ञा पुरा गर्ने समयभित्र हामी छिर्दैछौँ, किन उहाँले समयलाई जान्नुहुन्छ, उहाँले भोलिको दिनमा के हुनेवाला छ उहाँले अब हामीलाई भन्नुहुन्छ। आमेन। उहाँको कुरालाई सुनौँ मेरो प्रियहरू, उहाँले गर्नु लागेको समयभित्र छिरौँ, उहाँले ल्याउन लागेको कुरालाई अब अँगालौँ, उहाँले जुन कुरा गर्न चाहनुहुन्छ त्यसमा उभियौँ मेरो प्रियहरू। उहाँको राज्य यस ठाउँमा अब सुरु हुँदैछ, उहाँको चौकिलो महिमा देखिने महिमा प्रकट हुन लागेको छ। त्यति बेला आउँछ जब चाहिँ हामी उहाँको योजना, उहाँको इच्छालाई हामी पुरा गर्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। Lord, hallelujah. प्रिय पवित्र आत्मा, एकछिन सम्झौँ मेरो प्रियहरू, कुन चाहिँ बाटोमा हामी हिँड्दैछौँ, कुन चाहिँ योजनालाई हामी पुरा गर्दैछौँ, एकछिन सम्झौँ मेरो प्रियहरू। अझ मलाई नभन्नुहोस्, तर प्रभुसँग एकछिन बोल्नुहोस्, एकछिन बोल्नुहोस् प्रभुसँग, एकछिन, एकछिन बोल्नुहोस्, एकछिन बोल्नुहोस्। दयालु प्रभु, मुख खोल्नुहोस् अनि प्रार्थना गर्न थाल्नुहोस्। म वर्सिप टिमलाई यहाँनिर बोलाउँछु, एकछिन एउटा गीत गाइदिने, छिटो, एकछिन रोक्यौँ जीवनमा। Lord, hallelujah. Lord, hallelujah. एकछिन प्रभुलाई महिमा दिउँ, छिटो छिटो भएर एकछिन लो, नआत्तिनुहोस्, समय कति पनि भएको छैन। आँखालाई बन्द गरौँ, नहेर्नु वरिपरि। तपाईँ स्वर्गसँग जोडिने समय आउँदैछ। तपाईँ सृष्टिकर्ताको उपस्थितिमा फर्केर आउनुपर्छ मेरो प्रियहरू, जसले तपाईँको जीवनको त्यो बाटोहरूलाई देख्न दिँदै हुनुहुन्छ। तपाईँ कहाँनिर हुनुहुन्छ? के फैसला गर्दै हुनुहुन्छ जीवनको?
के उहाँको वचन सुन्नुभयो आज तपाईँको जीवनमा विश्वास उत्पन्न भयो? बोल्न थाल्नुहोस् तपाईँको प्रभुसँग, बोल्न थालौँ एकछिन। नजाउँ टाढा उहाँदेखि, नजाउँ टाढा उहाँदेखि, नजाउँ टाढा उहाँदेखि। उहाँको नक्सा चाहिँ हाम्रो जीवनमा पुरा भएको छ। हाम्रो नक्सा बनाउन छोडिदिउँ।
म मेरो मुहारलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ। म मेरो विश्वासलाई माथि उठाउँछु जहाँ तपाईँको उपस्थिति छ।
प्रार्थनामा बस्नुहोस् तपाईँ यति बेला। वर्सिप टिमले यो गीत गाउँदै गर्दाखेरि तपाईँ प्रभुसँग जोडिनुहोस्।
म मेरो प्रार्थना माथि उठाउँछु जहाँ तपाईँको
आज स्वर्गसँग जोडिनुपर्छ। जुन ब्लु प्रिन्ट चाहिँ यहाँनिर छ त्यो चाहिँ लौकिक अनि अलौकिक घटना घटाउने कुराहरू छ।
मेरो
विश्वासद्वारा त्यो ठाउँमा छिर्ने कुराहरू छ। विश्वासद्वारा प्राप्त गर्ने कुराहरू छ। ख्रिस्टद्वारा त्यो कुरालाई पुरा गर्ने कुराहरू छ मेरो प्रियहरू। यसकारण उहाँ विहीन, उहाँदेखि अलग रहिकन हामीले एउटा कुरा पनि पुरा गर्न सक्दैनौँ।
गाउँछु हे परमेश्वर,
येशू,
तपाईँलाई प्रशंसा।
ओ येशू, येशू,
अनि कराउँदै म गाउँछु हे परमेश्वर, तपाईँलाई महिमा।
ओ Lord, hallelujah. Hey! Sahakatalamaya de Ramayasa Ride Ramayasa Aboto Labayake Tire Ramayasa Katamayasa. Oh! Oh! Yesu, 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 Yesu. Yesu, Yesu, Yesu. Yesu, Yesu, Yesu. Ramaya de Tiremaya Samama. Riheketeremea Sakatalabaya de. Riheketeremea Zabaya Dora Yatelayake. Riheketeremea Zakatalabaya de. Hey, Rire Samamaya de. Riheketela Zakatelaya. Yesu, Yesu, Yesu. Yesu, Yesu. Oh, Yesu. Yesu, Yesu, Yesu. Rabakatarabayasa. Rihiketeremia Zakatalabaya Durabaya Sababaya Darabayati. Rihiketeremia Zakatalabaya Doroboya Sababababaya Darabaralaya Sarabababaya Daraba. Hey! Yesu, Yesu, Yesu. Oh, पवित्र आत्मा, oh, पवित्र आत्मा, oh, पवित्र आत्मा।
Yesu, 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 Yesu. Oh! Yesu, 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 Yesu. पुरा जीवनलाई समर्पण गर्न थाल्नुहोस्। उहाँको प्रतिज्ञालाई नभुल्नुहोस्। विश्वास गर्नुहोस् उहाँले गर्नुभएको प्रतिज्ञालाई। यदि आज उहाँको प्रतिज्ञा तपाईँले पुरा गर्ने फैसला गर्नुहुन्छ भनेदेखिलाई जुन बाटोमा तपाईँ हिँड्दै हुनुहुन्छ त्यो बाटोदेखि ख्रिस्टको बाटोमा फर्केर आउनुपर्ने हुन्छ। योजना राखेको बाटोमा फर्केर आउनुपर्ने हुन्छ। जसै तपाईँ आउनुहुन्छ उहाँले तपाईँलाई सम्हाल्नुहुन्छ। अगाडिको दिनहरू, अगाडिको समयको कुरा पवित्र आत्मा प्रभुले तपाईँलाई बुझ्न दिनुहुन्छ। तपाईँको जीवनमा राखेको हरेक योजना पुरा गर्ने सामर्थ्य अनि शक्तिका कुराहरू स्वर्गीयले तय गरेको समयभित्र त्यो कुरा पुरा हुन्छ। तालि येशू ख्रीष्ट, तपाईँले प्रार्थना गर्नु सिकाउँदाखेरि तपाईँले यसरी सिकाउनु भयो, तपाईँको इच्छा स्वर्गीयमा जे छ यस पृथ्वीमा पुरा भएको होस्। प्रभु स्वर्गीयको ब्लुप्रिन्ट यस पृथ्वीमा देखा परेको होस्। अब जुन योजना छ प्रभु, स्वर्गको कुरा यस पृथ्वीमा अब देखा पर्छ। स्वर्गको कुरा यस पृथ्वीमा ढाकिन थाल्छ, बढ्न थाल्छ, अनि तपाईँको महिमा हुन्छ। यस पृथ्वीदेखि लम्किन्छौँ, स्वर्गको योजनाभित्र आजको साँझ हामी छिर्दैछौँ। जुन कुराको निम्ति तपाईँले हामीलाई अलग गर्नुभयो, जुन कुराको निम्ति तपाईँले हामीलाई छान्नुभयो, जुन कुराको निम्ति तपाईँले रगतको छाप लगाउनु भएको छ, अब पुरा भएको होस्, अब पुरा भएको होस्, अब पुरा भएको होस्, अब पुरा भएको होस् तपाईँको योजना, अनि तपाईँको महिमा भएको होस्। प्रभु हामीलाई बुझ्न दिनुहोस् तपाईँको रहस्य अनि तपाईँको योजनाका कुराहरूलाई। महिमा तपाईँलाई भएको होस्। आजको साँझ धन्यवाद, तपाईँले हामीलाई एउटा ग्राउन्ड बनाउने, तपाईँले यो मौका सिक्ने मौका दिनुभयो, धन्यवाद। जुन वचन प्रसारेको छ त्यो हृदयमा गाडेको होस्। अनि म यो कुराको प्रार्थना गर्छु, आज कतिजना छोराछोरीहरू फर्के आफ्नो योजनालाई त्यागी गर्नु, आफ्नो युक्तिलाई अगाडि बढाउने मान्छेहरू आज त्यो कुरालाई गिभअप गरिकन फर्केर आएको छ। तपाईँलाई यो कुरा भनेको छ, प्रभु म तपाईँको बाटोमा फर्केर आउँदैछु भनिकन म प्रार्थना गर्छु। तपाईँका छोराछोरीहरूलाई तपाईँले आशिष दिनुहोस्, सामर्थ्यले भरिदिनुहोस्, शक्तिले भरिदिनुहोस्, अनि तपाईँको महिमा भएको होस्। म एक एकजनाको जीवनलाई म तपाईँको रगत लाउँदैछु। हप्ताभरि तपाईँको शान्ति, सुरक्षा, निगाह अनि कृपा एक एकजनाको जीवनमा तपाईँले बनाइराख्नुहोस्। महिमा तपाईँलाई भएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन। ल प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। र विशेष गरिकन सधैँको जस्तै तपाईँको निम्ति एकदमै रेडी छ। म तपाईँलाई एउटा अनाउन्समेन्ट दिन चाहन्छु। हाम्रो बसको सबै कुरा रेडी भइसक्यो, डकुमेन्टेसनको। अब हामीले ट्याक्स तिरिकन त्यो बसलाई हामीले ट्याक्स पे गऱ्यो भने चाहिँ हामीले त्यो बस हामी चलाउन सक्छौँ। म बिन्ती गर्छु, यो ट्याक्स पे गर्ने धेरै ठुलो रकम छ, मैले तपाईँलाई मागेको होइन, प्रार्थना गरिदिनुहोस् टाइममा जुटोस् भनिकन। किनभने यो टाइममा पैसा रकम जुट्यो भने हाम्रो बस नेक्स्ट विकदेखि कुद्न सक्छ। तर यही पैसा नजुट्दाखेरि हामीले अलिकति ढिलो भइरहेका छौँ। मैले तपाईँलाई किन सेयर गरेँ याद छ, हामी यहाँनिर अड्किरहेका छौँ। तर जुन डकुमेन्ट्स हामीले अब रिन्यू गर्नुपर्छ त्यसको इन्सुरेन्स, ट्याक्स सबै हामीले तिर्नुपर्ने एकदम बेसी छ, लाखौँ रुपियाँ छ। प्रार्थना गरिदिनुहोस्, चाँडोभन्दा चाँडो त्यो कुरा जुटोस्। हामी प्रार्थना गर्छौँ, प्रभुले जुटाउनुहुन्छ।
आमेन, आमेन। त्यहाँदेखि हाम्रो बस फ्री भएर कुद्नु थाल्छ। हौ त्यो बसमा जय मसीह भन्दै हामी चढेर आफ्नो आफ्नो घरमा पुग्नेछौँ।